हेलो, हाई दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु television. Please like and subscribe.
युवा पुस्तालाई लक्षित गर्दै नेपाली उत्पादन जिन्स आइटम बजारमा ल्याएको नोभेम्बरले यति बेला बजार तताएको छ, जुन नेपाली बजारमा भर्खरै भित्रिएको एउटा नेपाली ब्रान्ड हो। नोभेम्बरमा 18 वर्षदेखि 40 वर्ष उमेरसम्मका युवा पुस्तालाई लक्षित गरी टी-सर्ट, पाइन्ट, आउटर, ज्याकेट लगायतका जेन्ट्सका जुत्ता बाहेकका सबै आइटम बजारमा आएको छ। विगत 6 महिनादेखि नेपाली बजारमा देखिएको नोभेम्बरको उत्पादन अहिले देशका प्रमुख सहरमा विस्तार भइसकेका छन्। काठमाडौँको सिभिल मल, काठमाडौँ मल, केएल टावर लगायत पूर्वका विराटनगर, इटहरी, दमक, बिर्तामोड र इलामसम्म पुगेको नोभेम्बरका म्यानेजिङ डाइरेक्टर केदार न्यौपानेले बताए। अझ पछिल्लो समयका चल्तीका नायक प्रदिप खड्कालाई ब्रान्ड एम्बेसडरका रूपमा पाएपछि त नोभेम्बर जेन्ट्स नेपालको झनै लोकप्रियता बढेको नोभेम्बरको दावी छ। विदेशी सामान भन्दा गुणस्तरीय रहेको र किनेको सामानमा पनि कुनै कमजोरी पाइएमा नोभेम्बरको जुनसुकै डिलर वा पसलबाट साट्न सक्ने यसको अर्को प्रमुख विशेषता रहेको म्यानेजिङ डाइरेक्टर न्यौपानेको भनाइ छ। न जाडो न गर्मी, यस्तो समय नोभेम्बर महिना नै सबैका लागि प्रिय महिना भएकाले ब्रान्डको नाम नोभेम्बर जुराइएको यसका प्रोप्राइटर केदार न्यौपानेले बताए। र युवा पुस्तामा खुबै रुचाइएका नायक प्रदिप खड्का नोभेम्बरको ब्रान्ड एम्बेसडर हुनुले पनि नोभेम्बर र प्रदीपकै लोकप्रियता चुलिँदै जाने न्यौपानेको विश्वास छ। यसै सन्दर्भमा नोभेम्बरका म्यानेजिङ डाइरेक्टर केदार न्यौपानेसँग हामीले सोध्यौँ, के हो त नोभेम्बर?
नोभेम्बर भनेको एउटा जेन्ट्सवेयर कपडाको एउटा नेपाली नाम भनौँ, नाम हो। यो चाहिँ तपाईँको नोभेम्बरका हरेक आइटमहरू पाउनुहुन्छ तपाईँले।
विदेशी सामानले ओगटिरहेको यो नेपाली बजारमा नोभेम्बर स्थापना गर्ने सोच चाहिँ कसरी आयो त?
एउटा जस्तै नेपाली बजारमा एउटा मूल्य निर्धारण भएको वस्तु, जस्तै अब सुपथ मूल्यमा राम्रो क्वालिटी गुणस्तरको सामानहरू चाहिँ पाउने र विश्वसनीयता भएको र जस्तै विदेशबाट आउने सामानहरू चाहिँ कतिपय सामानहरू राम्रो देखिने तर युज गर्दाखेरि त्यसको समस्याहरू आउने जस्तो कारणले गर्दाखेरि चाहिँ हाम्रो गुणस्तरीय सामानहरू बजारमा दिनुपर्छ भन्ने लाग्यो भएर हामीले चाहिँ त्यो खालको वातावरण बनाएर अगाडि बढ्यौँ र अहिले सक्सेस पनि छ।
नाम पनि नोभेम्बर जुराउनु भएको छ, कसरी जुरियो यो नाम अनि कस्तो ड्रेसहरू पाइन्छ त यहाँ भनेर हामीले सोधेका छौँ।
हामीले वास्तवमा भन्नुहुन्छ भने नोभेम्बर भन्ने एउटा मन्थको हिसाबले पनि तपाईँको जाडो पनि हुँदैन र गर्मी पनि हुँदैन र हामीले कस्टमरलाई चाहिँ जाडो र गर्मीको बिचमा हुने जुन मुभमेन्ट छ त्यो मुभमेन्ट भनेको नेपालको कन्सेप्टमा धेरै राम्रो महिनालाई मानिन्छ, त्यो एउटा प्लस। अनि हाम्रो चाहिँ वास्तवमा भन्नुहुन्छ भने नोभेम्बरबाट हामीले यो कन्सेप्ट लिएर आयौँ। नोभेम्बरबाट यो कन्सेप्ट लिएर आएपछि नाम के दिने भन्दाखेरि हामीले कुरा गर्दै जाँदा नोभेम्बरै राखौँ न, के समस्या हुन्छ र भनेर हामीले नोभेम्बरलाई अगाडि बढायौँ। अहिलेको जेनेरेसनमा जुन चाहिने तपाईँको आउटरहरू जस्तै प्यान्टहरू अथवा ज्याकेटहरू अथवा जम्परहरू समथिङ सबै भेराइटीहरू अहिले फेसनेबल जुन अहिले चलन चल्तीमा चलेका सामानहरू हुन्छन् ती सामानहरू चाहिँ हामीसँग जुन क्वालिटीमा भन्नुहुन्छ, जुन भेराइटीमा भन्नुहुन्छ, जस्तै भन्नुहोस् आउटर चल्यो, जस्तै अब कोरियन लुक्समा चल्यो भने पनि हामी नेपाली बजारमा नेपालकै प्रोडक्ट भए अनुरूपको त्यो बराबरको क्वालिटी चाहिँ हामी दिन प्रतिबद्धता जनाएर हामी अगाडि बढाएका छौँ र सेवाग्राहीहरू पनि त्यसमा खुसी हुनुहुन्छ।
कस्तो वर्गलाई चाहिँ लक्षित गरेर यहाँले नोभेम्बर सुरु गर्नुभएको?
विशेष गरेर टिनेज प्लस भनौँ न, विदिन 30-40सम्मको एजको क्लाइन्टहरूलाई चाहिँ हामीले अगाडि बढाएका छौँ र उहाँहरूको रोजाइमा पर्न गएको पनि हो। किन भन्नुहुन्छ भने अहिले हाम्रो जस्तै बजारमा सामान जान्छ र बजारमा सामान गएको एक दुई दिनमा कतिपय कस्टमरहरू चाहिँ हाम्रो सामान कहिले आउँछ भनेर वेटिङ गरेर बस्ने अवस्थामा पनि हुनुहुन्छ।
किन नोभेम्बर नै खोज्ने युवा पुस्ताले?
नोभेम्बर ब्रान्डको एउटा आफ्नै विशेषता छ। त्यो विशेषता भनेको चाहिँ बजारमा राम्रो क्वालिटीको सामान पाउनु जस्तै राम्रो क्वालिटीको सामानहरू भरपर्दो, मैले अघि पनि कुरा राखेँ हजुरलाई, जस्तै राम्रो क्वालिटीको सामान, गुणस्तरीय सामान हामी दिन प्रतिबद्धता छ हाम्रो, दिन्छौँ। तर सामानहरू जस्तै भनौँ न कुनै समस्याहरू आए कस्टमरहरूले, उपभोक्ताले चाहिँ के गरी यो सामानहरू चाहिँ गुणस्तरीय हो भनेर थाहा पाउने भन्ने कुरा पनि उठ्न सक्छ यसमा। त्यो कुरामा चाहिँ के छ भन्नुहुन्छ भने नेपाल अधिराज्यभरि हामीले बिक्री वितरण भएको सामान कुनै पनि पसलहरूले चाहिँ हजुरको कुनै समस्या आयो भने उहाँले चाहिँ फलोअप गर्न सक्नुहुन्छ, किनभने अहिलेको जेनेरेसनलाई त्यो कुरा जरुरी छ। किन भन्नुहुन्छ भने आज किनियो सामान, तर त्यो सामान चाहिँ मैले जस्तै काठमाडौँमै आएर एक्सचेन्ज गर्नुपर्छ भन्ने जरुरीसम्म नभएपछि पनि ग्राहकहरूले चाहिँ एउटा सामानको सन्तुष्टि भन्दा पनि कस्टमरलाई गर्नुपर्ने बिहेभ पोजिटिभ भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले यो सामानलाई मन पराइदिनु भएको छ।
फेरि चल्तीका नायक प्रदिप खड्कालाई नै नोभेम्बरको एम्बेसडरमा अनुबन्धित गर्नुभएको छ नि, कसरी जोडियो यो संयोग भन्ने जिज्ञासामा पुनः नेउपाने।
उहाँसँग संजोगवश उहाँसँग आबद्ध हुनलाई त यस्तै यस्तै कुराहरू हुँदै गए। अनि ब्रान्ड एम्बेसडरको रूपमा उहाँलाई लिनलाई के गर्ने होला भन्ने कुरामा जस्तै नोभेम्बरबाट उहाँ पनि सन्तुष्टि हुनुहुँदो रहेछ। र कुनै ब्रान्डलाई सपोर्ट गर्ने भन्दाखेरि कुन ब्रान्डलाई भन्दाखेरि उहाँले कुनै एउटा इन्टरभ्यूमा मैले सुनेको थिएँ, उहाँले कुनै भेराइटीहरू चाहिँ अरू अरू भेराइटीहरूको चाहिँ इन्टरभ्यूहरू के अरे ब्रान्ड एम्बेसडरको लागि अफर आयो तर गर्नु भएन, किनभने नोभेम्बरको युजर हुनुहुँदो रहेछ। उहाँले चाहिँ नोभेम्बरको अफर आउने बित्तिकै उहाँले चाहिँ नोभेम्बर मेरो लागि सुट छ र म अगाडि बढ्न चाहन्छु भनेर हाम्रो समन्वय भएपछि हामी अगाडि बढ्ने बाटोहरू खुल्दै गए।
यही मौकामा हामीले नोभेम्बरका एम्बेसडर प्रदिप खड्कालाई पनि सोध्यौँ, तपाईँको रोजाइ पनि नोभेम्बर ब्रान्ड नै थियो वा मौकालाई सदुपयोग गर्नुभएको?
उहाँहरूले चाहिँ एकदम कमसेकम टाइम माग्नलाई त्यसरी अप्रोच गर्नुभएको थियो। अनि मैले आफैले प्रपोज गरेँ, तपाईँहरूको कन्सेप्ट ठिक लाग्यो होइन, म त्यसमा कमसेकम होइन, म त्यसमा सकेसम्म धेरै टाइम दिन चाहन्छु होइन, यसलाई चाहिँ एटलिस्ट नेपालको टप 1 कहिले पनि भन्दिनँ, टप 3 टप 5मा काउन्ट हुने ब्रान्ड अथवा इन्टरनेसनली लान सक्ने लेभलमा तपाईँहरू यदि रेडी हुनुहुन्छ भने म त्यसमा साथ दिन रेडी छु भने, अनि हाम्रो कुरा मिलेपछि हामी सँगै साथ लियौँ।
जे होस्, अहिले बजारमा नेपाली उत्पादनका सामानले ठाउँ पाउनु आफैमा सराहनीय कुरा हो। अझ त्यसमाथि सुपथ मूल्यमा देशका धेरैजसो सहरमा यति छोटो समयमै बजार पुर्याउनु र उत्पादित वस्तु गुणस्तरीय रहेको दावी गर्नु उपभोक्ताका लागि पनि खुसीको कुरा हो। तर सस्तो लोकप्रियताका लागि आफ्नो उत्पादन नम्बर 1 छ भनेर उपभोक्तालाई ठग्नु चाहिँ कालान्तरमा आफैलाई घात गरी नोक्सानी पुर्याउनु पनि हो। त्यसैले आफ्नो उत्पादन बजारमा ल्याउँदा त्यसले पार्ने दीर्घकालीन असरबारे व्यवसायीहरू बेलैमा सचेत हुन पनि आवश्यक छ।